दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कसरी चलिरहेको छ, आज दिनभर कहाँ के भयो सम्पूर्ण जानकारी दिनेछौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। ओलीसँग आत्मसमर्पण गरेपछि मिल्यो 21 करोडको मुद्दा, पार्टीको विवाद मिलाउन राज्य संयन्त्रको भयावह दुरुपयोग। बालेन स्वर्णिम टकराव मिलाउन अघि सरे रवि लामिछाने। कञ्चनपुरमा च्याउ टिप्न जंगल गएका एक 14 महिला सम्पर्कविहीन, खोजी कार्य तीव्र। विभाजनको डिलमा नेपाली काङ्ग्रेस, गगन र देउबा पक्षको अडानले अन्यलमा भविष्य। काठमाडौँ उपत्यका सहित 31 जिल्लामा आकस्मिक बाढीको जोखिम। काठमाडौँमा अधिकतम तापक्रम 29 डिग्री सेल्सियस, पोखरा र धनगढीमा वर्षाको सम्भावना 80%। साउन 15 सम्म मन्त्री परिषद हेरफेरसँगै मन्त्रालयको संख्या कटौती गर्ने तयारी। राष्ट्रिय सभा अन्तर्गतका 3 समिति बैठक बस्दै। पुँजी बजार, धितोपत्र तथा बीमा क्षेत्रका सरकारवालाहरूसँग प्रधानमन्त्रीले गर्ने छलफल। बागमती सरकारबाट बाहिरिने तयारीमा एमाले संसदीय दलको बैठक जारी। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। आजको पहिलो र विशेष खबर रहेको छ, हामीसँग पहिलो र विशेष खबर रहेको छ। आउनुहोस् सुरु गरौँ। अब यस्तो रहेको छ, बालेन र स्वर्णिम टकराव मिलाउन रवि अघि सारेको खुलासा आइरहेको छ। बालेन्द्र शाह, प्रधानमन्त्री बालेन्द्र शाह र अर्थमन्त्री स्वर्णिम वाग्ले बीचको बजेट तथा आर्थिक कार्यशैलीलाई लिएर उत्पन्न गतिरोधका कारण राष्ट्रिय स्वतन्त्र पार्टीभित्र गम्भीर अवस्था उत्पन्न भएको नेताहरूले बताउन थालेका छन्। जसकारण पार्टी सभापति रवि लामिछानेले सक्रियता बढाएका छन्। यस टकरावको मुख्य कारण अर्थमन्त्रीले ल्याएको बजेटमा मिलाइएका कतिपय नीतिहरू पनि हुन्। वाग्लेले बजेटमा लिएका कतिपय कर नीतिले आफ्ना लागि समस्या उत्पन्न गराएको प्रधानमन्त्री बालेनले आफू निकटसँग बताएका छन्। नेताहरूका अनुसार शिक्षा, स्वास्थ्य र बिजुली जस्ता आधारभूत तथा संवेदनशील क्षेत्रमा लगाइएको करप्रति प्रधानमन्त्रीले पटक पटक आपत्ति जनाएका थिए। प्रधानमन्त्रीलाई भेटेका सत्ता पक्षका एक सांसदका अनुसार पार्टी सभापतिलाई समेत यसबारे जानकारी दिएको छैन। शिक्षा, स्वास्थ्य र बिजुलीमा लगाइएको करले हामीलाई जनता माझ जान निकै गाह्रो पारेको छ। बजेटकै कारण हामीले सोचे जस्तो काम गर्न सकेनौँ। जस्तो बजेट आउनु पर्यो त्यस्तो अर्थमन्त्रीले त्यस्तो बजेट ल्याउनै सक्नु भएन भन्ने पीएमको भनाइ थियो। तर सांसदले नेपाल खबरसँग भने यो कुरा उहाँले अर्थमन्त्रीलाई पनि भन्नुभयो होला। केही सच्चिने संकेत नपाएपछि पार्टी सभापतिलाई पनि भन्नुभएको रहेछ। तर नीतिप्रति रासपाकै सांसद पनि खुसी छैनन्। शिक्षा मन्त्री सस्मित पोखरेलले पनि सांसदहरूलाई शिक्षामा कर लगाउने विषयमा आफूसँग कुनै सल्लाह नलिएको प्रतिक्रिया दिएका छन्। बजेटलाई लिएर बालेन र स्वर्णिम बीच अविश्वास गहिरिएको उनको भनाइमा पुष्टि हुँदछ। अर्थमन्त्रीको असन्तुष्टि बालेनले व्यवहारबाटै प्रकट गरेका छन्। उनले अर्थ मन्त्रालयको काममा हस्तक्षेप मात्र होइन, मन्त्री वाग्लेलाई बाइपास समेत गर्ने कदम चालिरहेका छन्। देशको सुस्त अर्थतन्त्रलाई चलायमान बनाउन, आर्थिक सुधार गर्न र लगानीको वातावरण बनाउन भन्दै उनले उद्योग वाणिज्य महासंघ, उद्योग समिति नेपाल, उद्योग परिसर, चेम्बर अफ कमर्स, राष्ट्र बैंकका गभर्नर र प्रतिनिधि, नेपाल निर्माण व्यवसायी महासंघ र प्रतिनिधि, होटल संघ लगायतका विभिन्न निकायहरूसँग उच्चस्तरीय वार्ता गरे। तर देशको अर्थतन्त्रको मार्गचित्र तय गर्ने यी कुनै पनि संस्थागत बैठकमा अर्थमन्त्री वाग्लेलाई सहभागी गराइएन। बरु यी हरेक जसो बैठक अर्थमन्त्रीको साटो रासपाकै सांसद विदुषी राणालाई साथमा राखिएको थियो, जसप्रति अर्थमन्त्री वाग्ले असन्तुष्ट रहेको सभापति लामिछाने निकट एक पदाधिकारी बताउने गरेका छन्। प्रधानमन्त्रीले अर्थमन्त्रीमाथि यस्तो व्यवहार गरिरहनु भएको छ, त्यो त जग जाहेर नै छ। निजी क्षेत्रसँग छलफल हुँदा अर्थमन्त्रीलाई राखिँदैन। मन्त्री बस्नै पर्ने ठाउँ, बैठक र भेटघाटहरू पनि प्रधानमन्त्री आफैले आफ्नै तालमा गरिरहनु भएको छ। सिधा भन्नुपर्दा अर्थमन्त्रीलाई पुरै इग्नोर गरिरहेको छ, ती पदाधिकारीले बताएका छन्। अब यस्तोमा समाधान कसरी होला भनेर अब रवि लामिछाने अगाडि सरेर यसलाई मिलाउनु पर्छ भनेर लागिरहनु भएको छ भन्ने कुराहरू प्रष्ट देखिएको छ। अब लागौँ ओलीसँग आत्मसमर्पण गरेपछि मिल्यो 21 करोडको मुद्दा, पार्टीको विवाद मिलाउन राज्य संयन्त्रको भयावह दुरुपयोग।
नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल सम्पत्ति शुद्धिकरण सम्बन्धी 20 करोड 90 लाख बिगो माग सहित दायर गरिएको मुद्दा अदालतबाट 7 तारिकमा रिहा भए त्यसपछि अनेक चर्चा भइरहेका बेला एउटा गम्भीर खुलासा भएको छ। बाहिरबाट हेर्दा यो विशुद्ध कानुनी प्रक्रिया जस्तो देखिए पनि यसको भित्री कथा भने अर्कै भएको एमाले निकट स्रोतले दावी गरेको छ। उक्त स्रोतको दावी अनुसार पार्टी पुनर्गठन र नेतृत्व परिवर्तनको विषयमा अब चुइक्क नबोल्ने गरी पौडेलले ओलीसँग आत्मसमर्पण गरेपछि उनी छुटेका हुन्। उनले एमाले अध्यक्ष केपी शर्मा ओलीका खास पात्र मार्फत आफू अब उपरान्त चुप लागेर बस्ने वचन समेत दिइरहेको हल्ला चलेको छ। यसलाई पुष्टि गर्ने आधार पनि छ। पौडेलले नेतृत्व परिवर्तनको मुद्दालाई जोडतोडका साथ उठाए लगतै पौडेल पक्राउ पर्नु संयोग मात्र थिएन। हिरासतमा रहँदा पौडेलले अध्यक्ष केपी शर्मा ओली र महासचिव शङ्कर पोखरेलबाट आफूलाई सिध्याउने खेल भएको गुनासो आफ्ना निकटतमहरूसँग गरेका थिए। अहिले उनी रिहा हुनुको पछाडि पनि सोही नेतृत्व परिवर्तनको मुद्दामा अब उपरान्त मौन बस्ने शर्त जोडिएको दावी स्रोतले गरेको छ। यस्तो पनि होला तर भन्ने लागेर हामीले एमालेका एक नेताहरूसँग कुरा गर्यौं। उनले पनि त्यो कुराको दाबीलाई बल पुग्ने कुरा गरे। ती नेताले आफूले पनि पार्टीभित्र यस्तै गाई गुई सुनेको बताएका छन्। उनले भने ओलीले एउटा पद बचाउन दुई पटक सांसद विघटन गरेका हुन्, त्यो त सामान्य घटना हो। उनका लागि ओलीको विरोध गरेकै कारण एमालेका धेरै नेताहरूले र धेरै नेताहरूको राजनीति नै सकिएको छ। ती नेताका अनुसार अहिले पनि ओली सबै संयन्त्रमा शक्तिशाली छन्। अख्तियारदेखि अदालत र प्रशासनसम्म ओलीकै प्रशासन अहिले पनि चल्ने गरेको उनले बताउने गरेका छन्। अब के ओलीले यस्तो गरेका हुन् त? यो निकै महत्त्वपूर्ण र भावुकपूर्ण रहेको छ। किन यस्तो भइरहेको छ त? यो हुनुको पछाडि के हो भन्ने कुराको पनि महत्त्वपूर्ण जानकारी हामीले दिनेछौँ। हामीसँगै रहनुहोला। अझै समाचार महत्त्वपूर्ण रहेको छ। कञ्चनपुरमा च्याउ टिप्न जंगल गएका 14 महिलाहरू सम्पर्कविहीन भएको समाचार पनि हामीलाई प्राप्त भएको छ। कञ्चनपुरको भीमदन्त नगरपालिका 19 का 14 जना महिला च्याउ टिप्न जंगल गएको क्रममा सम्पर्कविहीन भएका छन्। उनीहरू आइतबार बिहान शुक्ला फाँट राष्ट्रिय निकुञ्जमा प्रवेश गरेपछि परिवार र स्थानीयसँग सम्पर्कविहीन भएको प्रहरीले जानकारी दिएको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता प्रहरी नायक उपरीक्षक डीएसपी टेकबहादुर रावतका अनुसार भीमदन्त नगरपालिका 19 को दशरथ टोल गाव फाट क्षेत्रका महिलाहरू आइतबार बिहान करिब 11 बजे च्याउ टिप्न कञ्चनपुरतर्फ गएका थिए। प्रहरीका अनुसार उनीहरू शुक्ला फाँट राष्ट्रिय निकुञ्जको मालुमेला पोस्टबाट निकुञ्जभित्र प्रवेश गरेका थिए। सम्पर्कविहीन हुनेमा सनकी चौधरी, सविता चौधरी, सानी चौधरी, सकिया चौधरी, रमा चौधरी, लक्ष्मी चौधरी, मनिषा चौधरी, रीता चौधरी, सुनिता चौधरी, विमला गाग्री, सुमित्रा सुनार, शान्ति सुनार, प्रतीक्षा सुनार, शिवानी सुनार रहेका छन्। डीएसपी रावतका अनुसार उनीहरू 9 जना र 5 जनाको दुई समूह बनाएर च्याउ खोज्न जंगलतर्फ गएका थिए। साँझसम्म पनि घर नफर्किएपछि र उनीहरूसँग सम्पर्क हुन नसकेपछि घटनाबारे प्रहरीलाई जानकारी आएको थियो। घटनाको जानकारी प्राप्त हुनसाथ नेपाल प्रहरी शुक्ला फाँट राष्ट्रिय निकुञ्जका कर्मचारी तथा स्थानीयको समन्वयमा खोजी अभियान सुरु गरिएको प्रहरीले जानकारी दिएको छ। हाल उनीहरूको खोजी कार्य रहेको जानकारी आएको छ। थप विवरण आउन बाँकी रहेको जिल्ला प्रहरीले जानकारी दिएको छ। प्रहरीले जंगलभित्र जाने सर्वसाधारणहरूलाई आवश्यक सावधानी अपनाउन, समूहबाट नछुटिन तथा सम्भव भएसम्म सम्बन्धित निकायलाई जानकारी गराएर मात्र प्रवेश गर्न आग्रह समेत गरेको छ। किनभने अहिलेसम्म उनीहरू आएका छैनन्। आइतबार बिहान हिँडेका उनीहरू निकुञ्ज प्रवेश गरेका अहिलेसम्म आज सोमबार दिउँसोसम्म पनि नभेटिँदा, एकजना पनि सम्पर्कमा नआउँदा यति बेला मनमा केही न केही गुन्जास गुन्जिन थालेको देखिएको छ। साउन 15 सम्म मन्त्री परिषद हेरफेरसँग मन्त्रालयको संख्या कटौती गर्ने अर्को महत्त्वपूर्ण समाचार हामीले जानकारी दिँदैछौँ। कृपया हामीसँगै रहनुहोला। नेपाली कांग्रेस मध्य प्रदेश संसदीय दलका प्रमुख सचेतक कुमारकान्त झाले अन्य प्रदेश सरकार परिवर्तन हुने हल्ला चले पनि मधेस विधान गठनको नै निरन्तरता पाउने प्रश्न पारिसकेका छन्। त्यसैले पनि अब नहुने बताएका छन्। मध्य प्रदेशमा नेपाली कांग्रेस, नेकपा एमाले, नेपाली कङ्ग्रेस पार्टीकै गठबन्धन कायम रहने जानकारी दिएका छन्। वन तथा पर्यटन मन्त्री गाभेर एउटै मन्त्रालय बनाउने, वाणिज्यलाई गृहमा गाभ्ने, शिक्षालाई सामाजिक विकास मन्त्रालय अन्तर्गत गाभ्ने गृह कार्य भएको समेत जानकारी दिएको छ। नेपाली कम्युनिस्ट पार्टीका प्रदेश सभा सदस्य रत्नेश्वर गोहित यादवले बजेट आइसकेको अवस्था आफ्नो पार्टीले सरकारमा नयाँ सदस्य पठाउने गरी गरेको जानकारी दिएका छन्। उनले न्युज नेपालसँग कुराकानीमा भने, साउन 15 गतेभित्र मन्त्री परिषद सदस्य हेरफेर हुन्छन्। एक वर्ष पुरा गरेका मन्त्रीलाई फिर्ता बोलाएर नयाँ प्रविधि पार्टीको गठन गरेर अगाडि जानुपर्नेमा समेत उनले यस्तो जोड दिएका छन्। अब लागौँ बाढी पहिरो पीडित के कस्तो भइरहेको छ त। बर्खा चलिरहेको छ, देशभर पानी परिरहेको छ, देशभर मौसम गडबड रहिरहेको छ। यो अवस्थामा कुन ठाउँमा के भयो त आउनुहोस्, विशेष महत्त्वपूर्ण जानकारी दिन लागिरहेका छौँ। काठमाडौँ उपत्यका सहित 31 जिल्लामा आकस्मिक बाढीको जोखिम देखिएको छ। बाढी अनुमान महाशाखाले सोमबार बिहान जारी गरेको बुलेटिन अनुसार देशका प्रमुख नदीहरूको बहाव हात बढेको छ, अर्थात् वाक्ती बढेको देख्न सकिन्छ। साना नदीहरूमा आकस्मिक बाढीको जोखिम रहेको छ। आज बिहानको मापन अनुसार कोशी, नारायणी, बागमती, गण्डकी, महाकाली र यिनका सहायक नदीहरूका साथै कन्काई, कमलाई, बबई, पूर्व राप्ती र पश्चिम राप्ती नदीहरूको बहाव सतर्कता लगभग सतहमा आइसकेको छ। आज गोर्खा, रूपन्देही, अर्घाखाँची, कपिलवस्तु र दाङमा भई बग्ने ससाना नदीहरूमा पानीको बहाव उल्लेखनीय बढेर आकस्मिक बाढीको उच्च जोखिम रहने भएको छ। त्यस्तै झापा, मोरङ, इलाम, सुनसरी, पाँचथर, तेह्रथुम, दोलखा, सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक, काठमाडौँ, भक्तपुर, ललितपुर, चितवन, कास्की, तनहुँ, स्याङ्जा, पर्वत, बागलुङ, गुल्मी, पाल्पा, नवलपरासी, पूर्व नवलपरासी, पश्चिम र प्युठान, बाँके, बर्दिया, डोटी, डडेलधुरा, कैलाली, कञ्चनपुर, बैतडी, दार्चुला र आसपासका जिल्ला भई बग्ने ससाना नदीहरूमा बहाव बढ्ने, आकस्मिक बन्ने मध्यम जोखिम रहेको महाशाखाले जनाएको छ। भोलि साउन 5 गते र पर्सि साउन 6 गते पनि कोशी, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशमा बग्ने ससाना नदीहरूमा बहाव आकस्मिक रूपमा बढ्न सक्ने सम्भावना उत्तिकै रहेको तटसीय क्षेत्र बासिन्दाहरूलाई आवश्यक सचेतना अपनाउन आग्रह समेत गरिएको छ। हामीसँग यस्तै महत्त्वपूर्ण समाचार छन्, हामी सकिरहनुहोला। अब सुरु गरौँ विभाजनको डिलमा नेपाली काङ्ग्रेस, गगन थापा देउवा पक्षको अड्डानले अन्यलमा देखियो काङ्ग्रेसको भविष्य। नेपालको सबैभन्दा पुरानो र ऐतिहासिक लोकतान्त्रिक दल नेपाली काङ्ग्रेस यति बेला आफ्नो इतिहासकै अत्यन्तै जटिल र संवेदनशील राजनीतिक मोडमा गुज्रिरहेको छ। पार्टीभित्र पछिल्लो समय चर्किएको आन्तरिक विवादले केवल साङ्गठनिक संरचनालाई मात्र रित्याएको छैन, बरु।